नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को निर्माणाधीन भवन स्थलमा देखिएको विवादको समस्या समाधान भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका 14 नम्बर ओडाको निर्माणाधीन ओडा कार्यालयका सम्बन्धमा सिर्जित विवाद समाधान उन्मुख भएको छ। हाल ओडा कार्यालय निर्माण भइरहेको जग्गाका सम्बन्धमा जग्गाका सदियारका तर्फबाट विवाद सिर्जना भएको थियो। यसै क्रममा मंगलबार विवादित जग्गाको नापी समेत सम्पन्न भएको छ। जनप्रतिनिधिहरू, अदालतका अधिकारी, सुरक्षा निकायका प्रतिनिधि लगायतको उपस्थितिमा नापी विभागका अधिकारी मार्फत जग्गा नापी गरिएको थियो। ओडा कार्यालय मार्फत जग्गा नमिचिएको भन्दै ओडा अध्यक्ष शोभा सापकोटाले नापी पश्चात सदियार जग्गावालाले पनि गल्ती स्वीकारेको बताउनुभयो। राम्रा काममा अवरोध खडा गर्न खोजिएकाले यसलाई समाधान गरी चाँडै भवन निर्माणलाई निरन्तरता दिइने उहाँको भनाइ थियो।
होइन, हामी एकदम क्लियर छौँ। हाम्रो जग्गा हामीले कसैको जग्गा मिचेको पनि छैन। यो अहिले हामी क्लियरै छ। यसमा कसैको जग्गा मिचेर गर्न पनि हुँदैन। अलिकति अब झैझगडा त्यस्तै त हो नि, राम्रो काम गर्दा दुश्मन लाग्छन्। आफ्नो एउटा वडा भवन छैन, यत्रो ठुलो वडा छ, वडा भवन नभएर एकदम गाह्रो भइरहेछ। अब एउटा आफ्नो वडा भवन बनाऊँ भनेर लाग्दाखेरि मान्छे त्यही हो, शत्रु त भइहाल्छन् नि।
भवन निर्माणका लागि वडा कार्यालय मार्फत जग्गा मिचिएको भन्दै सदियारले अदालतमा मुद्दा दायर गरेका थिए। नक्सा र प्रत्यक्ष रूपमा जग्गा समान नभएको सदियारको दावी थियो।
होइन र, यो सिधा छ नि त। अनि यो सिधा छ, जमिनमा पनि सिधा छ, कागजमा पो छड्के छ। कागजमा भएको चिज त मैले देखाउनु पर्ने हुन्छ नि त। कि त्यो जग्गा उतापट्टिको मिचेर हामी कहाँ आएको हुनु पर्यो कि भने हामीले छोडेको हुनु पर्यो, दुईवटा मध्ये एउटा भएर नभइकन त यो सिधा हुँदैन।
महानगरको ठूलो ओडा मध्येको एक वडा नम्बर 14 को आफ्नै कार्यालय भवन नहुँदा सेवा प्रवाहमा समस्या भइरहेको छ। सेवा प्रदायक निकायलाई व्यवस्थित बनाउँदै सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन वडा कार्यालय भवनको निर्माण आवश्यक रहेको थियो। यसै क्रममा गत वैशाख 4 गते भवनको शिलान्यास गरिएको थियो। वडा क्षेत्रभित्र रहेको भुवनेश्वरी मन्दिर बासुकी दह परिसरको सार्वजनिक जग्गामा वडा कार्यालय भवन निर्माण भइरहेको छ। 8 आना क्षेत्रफलमा 4.5 तले अग्लो वडा कार्यालय भवन निर्माण गरिँदैछ। भूमिगत पार्किङ सहितको कार्यालय भवन अपाङ्ग मैत्री हुने बताइएको छ। भूमिगत पार्किङमा 30वटा बाइक सहित अन्य 4 पाङ्ग्रे सवारी अट्ने गरी नक्साङ्कन गरिएको छ। पहिलो तल्लामा प्रशासनिक कार्यकक्ष रहनेछ भने दोस्रोमा वडा अध्यक्ष सहितको अन्य जनप्रतिनिधिहरूको कार्यकक्ष राखिनेछ। त्यस्तै तेस्रो तल्लामा प्राविधिक कक्ष, वाचनालय सहितका कक्षहरू रहनेछन्। चौथो तल्लामा मिसिलहरू राखिने गरी वडा कार्यालय भवन निर्माण गरिँदैछ। 5,02,72,481 रुपैयाँ 35 पैसा निर्माण लागत अनुमान गरिएको वडा भवन 4,34,33,692 रुपैयाँ 90 पैसामा निर्माण सम्पन्न गर्ने गरी पीआर बाबुरत्न जेभीले कामको जिम्मा लिएको छ। भवनको 1 वर्ष समय अवधिभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले न्यू रोडका 5 स्थानमा स्मार्ट पार्किङ सेवा सञ्चालन गरिसकेको छ। यहाँहरूले आफ्नो मोबाइलमा स्मार्ट पार्किङको एप डाउनलोड गरेर त्यो सेवा लिन सक्नुहुनेछ। के के छन् स्मार्ट पार्किङ र कसरी सञ्चालन भइरहेको छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
सवारी साधनले दैनिक जीवनयापनमा सहजता थप्छ। अझ त्यस्ता सवारी निजी भए भने त चाहेको समयमा सहजसँग यात्रा गर्न सकिन्छ।
तर बाहिर निकालिएका सवारी साधनलाई प्रयोगविहीन अवस्थामा सुरक्षित राख्नु पर्यो अर्थात् पार्किङ गर्नु पर्यो भने स्थान अभाव भएमा तिनै साधनले सकस थप्छन्। काठमाडौँ महानगरपालिकामा दैनिक 11 लाख सवारी साधन गुड्ने गर्दछन्। काठमाडौँमा भएका सवारी साधन मध्ये औसतमा 10% समय मात्र ती सडकमा गुड्छन्, बाँकी समय पार्किङ गरिएका हुन्छन्। स्थान अभाव र सवारी साधनको संख्या बढ्दै जाँदा महानगर क्षेत्रमा पार्किङको समस्या पनि बढ्दो छ। सवारीको अत्याधिक चाप व्यवस्थापन हुन नसक्दा सामान्य जीवन पद्धति र सवारी व्यवस्थापनमा समस्या भोग्नु परेको छ। यस्तै समस्यालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले प्रविधिमा आधारित पार्किङको सुरुवात गरेको छ। महानगर क्षेत्रमा रहेको अव्यवस्थित पार्किङको समस्या समाधानका लागि महानगरले प्रविधिमा आधारित स्मार्ट पार्किङ सेवाको सुरुवात गरेको हो। समय सुहाउँदो साथै जनप्रतिनिधिको आगमन पश्चात सहरलाई नै स्मार्ट बनाउने नीति अनुसार नै यसको एक अभियान स्वरूप स्मार्ट पार्किङ सुरु गरिएको महानगरका प्रवक्ता ईश्वरमान डंगोलको भनाइ छ।
महानगरपालिकाले यो चाहिँ परीक्षणकाल भनेर हामीले 4-5 ठाउँमा, जस्तै अब यो भूगोल पार्क अनि न्यु रोड, पाको, खिचा पोखरी अनि यो बागदरबार, यिनीहरू ठाउँमा चाहिँ यो स्ट्रेट सडकमा चाहिँ यो स्मार्ट पार्किङको चाहिँ अवधारणालाई परीक्षणकालको रूपमा ल्याएको छ हैन। अब यसको चाहिँ मुख्य विशेषता के हो भन्दा यो आवश्यकता पनि हो। यसको विशेषता भनेको यो चाहिँ के भन्दा यो चाहिँ हामीले त्यो पार्कमा चाहिँ व्यवस्थापन त्यो ठाउँ छ कि छैन हैन, त्यहाँ हामी पार्किङ गर्न सक्छ कि सक्दैन भन्ने कुरा अग्रिम जानकारी लिएर चाहिँ आउन सक्ने अहिलेको अवस्था छ।
महानगरले व्हील्स ट्रुली योर्स प्रालीसँगको सहकार्यमा यो सेवा सञ्चालन गरिरहेको छ। जेठको दोस्रो साताबाट सुरु भएको यो सेवा पहिलो पटक परीक्षणको रूपमा नयाँ सडक आसपासका 5 स्थानमा सञ्चालित छ। नयाँ सडकमा रामेश्वरम मिठाई पछाडिको भाग, विशाल बजार अगाडि इन्द्रचोक जाने सडक, धर्मपथ, पाको र आरबी कम्प्लेक्स अगाडिको स्थानमा स्मार्ट पार्किङ सिस्टम लागू गरिएको छ। स्मार्ट पार्किङ सेवा प्रयोग गर्न मोबाइलमा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। सुरुवाती दिनमा एन्ड्रोइड एप्लिकेसनबाट काम गरिए तापनि आगामी दिनहरूमा आइओएसबाट पनि प्रयोग गर्न सकिनेछ। एप्लिकेसनबाट पार्किङका लागि अग्रिम स्थान सुरक्षित गर्न सकिनेछ। हाल परीक्षणमा ल्याइएको उक्त एप्सको कार्यहरू सीमित रहेका कारण पछि आवश्यकता अनुसार परिमार्जित र अन्य सुविधाहरू थपिने प्रणालीको भनाइ छ। स्मार्ट पार्किङ प्रयोगका लागि नयाँ सडक जानु अघि उपभोक्ताले मोबाइलबाटै रियल टाइममा कुन ठाउँ खाली छ भनेर हेर्न र पार्किङ गर्ने ठाउँ बुकिङ गर्न सक्छन्। ठाउँ रिजर्भ नगरी पुग्नेले अगाडि राखिएको स्क्रिन हेरेर पार्किङ गर्ने ठाउँ हेर्न सक्ने व्हील्स ट्रुली योर्स प्रणालीका प्राविधिक विक्रान्त कार्कीको भनाइ छ।
हरेक स्थान पार्किङको स्थानमा एलइडी बोर्डबाट त्यो स्थानमा कतिवटा पार्किङ अहिले उपलब्ध छ त भन्ने कुरालाई हामीले हेर्न सक्छौँ। अनि त्यसपछि अब घर बसेरै होइन म न्यु रोड जाँदैछु भने या हाम्रो स्मार्ट पार्किङ भएको ठाउँमा जाँदै हुनुहुन्छ भने त्यो ठाउँमा चाहिँ कतिवटा खाली ठाउँ छ र म त्यहाँ पुगुन्जेलसम्ममा त्यो ठाउँलाई रिजर्भ गर्न मिल्छ कि मिल्दैन भन्ने समस्यालाई पनि हामीले चाहिँ स्मार्ट पार्क केटिएम भन्ने एप अहिले चाहिँ हाल हामीले एन्ड्रोइडको लागि छ र बिस्तारै आइओएसमा पनि आउँदैछ। सो त्यहाँबाट चाहिँ तपाईँले घर बसी बसी एपबाटै कतिवटा स्थानमा कुन कुन ठाउँमा कतिवटा लोकेसन खाली छ त्यहाँनिर गएर चाहिँ 15 मिनट अगाडि नै हजुरले बुक गर्न सक्नुहुन्छ।
त्यस ठाउँको व्यवस्थापनका लागि गोप्रो क्यामेरा सहितका पार्किङ सहयोगी राखिएका छन्। उनीहरूसँग भएको क्यामेराले त्यस क्षेत्रमा भएका गतिविधि आवाजसहित रेकर्ड गरेर राख्छन्। पार्किङ स्थलको क्षेत्रफल अनुसार शरीरमा जडित क्यामेराले कैद गर्न नसकेको दृश्य अन्य बाहिरका स्थानमा रहेका सीसीटीभी क्यामेराले कैद गर्छन्।
हाल नयाँ सडक क्षेत्रका निर्दिष्ट 5 स्थानमा वैज्ञानिक ढङ्गबाट एक पटकमा करिब 800 वटा मोटरसाइकल र 40 वटा गाडी पार्किङ गर्न सकिन्छ। यी क्षेत्रमा पार्किङ गर्दा दुई पाङ्ग्रे सवारीका लागि प्रति घण्टा कर बाहेक 20 रुपैयाँ, 4 पाङ्ग्रेका लागि प्रति घण्टा 50 रुपैयाँ र 6 पाङ्ग्रे वा सोभन्दा माथिका लागि प्रति घण्टा 200 रुपैयाँ शुल्क लाग्छ। यसरी सङ्कलन गरिएको रकमबाट सञ्चालकले महानगरलाई राजस्व बुझाउनेछन्। महानगर क्षेत्रका पार्किङ स्थललाई क्षेत्र अनुसार शुल्क निर्धारण गरिएको हो। महानगरको यो व्यवस्थाप्रति सेवाग्राही सकारात्मक नै देखिन्छन्। वैज्ञानिक तथा व्यवस्थित तरिकाले पार्किङ गरिएकाले पहिलेको तुलनामा कम सवारी साधन अटे पनि यसले सहजता मिलेको उनीहरूको अनुभव छ। समय र शुल्क लागे पनि आफ्नो सवारी साधन सुरक्षित र यथावस्थामा राख्न सकिने उनीहरूको भनाइ छ।
यो त मिलाएर राखेको त राम्रो कुरा हो होइन। अब पहिला यो त एकदम कम्प्याक्टमा राखेको हुन्छ पहिले, अहिले अलिकति मिलाएर राख्नु भएको छ र अझ अलिकति नमिलेको हो कि भन्ने कुरा हुन्छ। अब अहिले त यहाँ त धेरै अट्छ नि त हेर्न त।
भन्दा अगाडि चाहिँ अव्यवस्थित थियो होइन, पार्किङ गर्न नै खोजिरहनु पर्ने थियो। ठिक छ, अहिले बरु एकछिन वेट गरेर भए पनि राम्रोसँग पार्किङ गरेर ढुक्कले हिँड्न पाइन्छ।
नजिकै अर्को विकल्प हुनु पऱ्यो नि, अर्को फेरि पार्किङ अर्को नजिक हुनु पऱ्यो। जस्तो यहीँ झर्छ नि मान्छे, त्यसको लागि त अर्को विकल्प हुनु।
यस क्षेत्रका स्थानीय व्यापारी तथा कर्मचारीले भने दैनिक रूपमा पार्किङका लागि लिइने शुल्कप्रति असन्तुष्टि व्यक्त गरेका छन्। दिनहुँ पार्किङ गर्ने सेवाग्राहीलाई घण्टाको 25 रुपैयाँ निकै महँगो भएकाले मासिक प्याकेजको व्यवस्था गरिनुपर्ने उनीहरूको भनाइ छ।
हामी 8-10 घन्टा ड्युटी गर्नुपर्छ, घन्टाको 25 दरले 10 घन्टा गर्दा कति पऱ्यो होइन, त्यो हिसाब गर्दा लगभग 300 जति पर्न आउँछ। त्यस्तै पर्न आउँछ। तपाईँको त्यस्तो मान्छेले तपाईँको महिनामा 10-12 हजार तल त खान्छन् बिचरा, हो कि होइन? अब त्यस्तो मान्छेलाई त गाह्रो छ नि, यिनीहरूले के गर्न खोज्यो? नगरपालिका त के टेन्डर पहिलाबाट ठिक छ, एक लाइन राख्दाखेरि तपाईँको आफै मिलाएर राख्थ्यो, त्यो थियो होइन। अहिले तपाईँ हामीलाई धेरै गाह्रो भएको छ यहाँको लागि।
स्मार्ट पार्किङप्रति सेवाग्राहीको आकर्षण बढेसँगै अन्य स्थानमा पनि यसको आवश्यकता महसुस गर्न थालिएको छ। नयाँ सडक क्षेत्रमा स्मार्ट पार्किङ प्रभावकारी ठहरिएमा यसलाई सेवाग्राहीको आवश्यकता अनुसार महानगरका अन्य व्यस्त स्थानमा राखिनेछन्। आगामी दिनमा पुतली सडक, चाबहिल लगायतका क्षेत्रमा सेवा विस्तार गरिने प्रवक्ता डंगोल बताउनुहुन्छ।
नगरपालिकाले यो सिस्टम चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ आइरहेको छ होइन। मानौँ कि कुनै एकजना लेडिज मान्छे मोटरसाइकल पार्किङ गर्यो भने पहिला निकाल्न नै गाह्रो छ होइन, यो त आवश्यक नै भयो भन्ने कुरा आएको छ। त्यसकारण यसलाई चाहिँ अब बिस्तारै हामी पुतली सडक होइन, अब चाबेल होइन, त्यहाँबाट पनि आवश्यकता महसुस भएको छ। यसलाई बिस्तारै चाहिँ हामी यसलाई चाहिँ अब व्यवस्थित गरेर अनि अरू ठाउँमा चाहिँ विस्तार गर्छौँ।
महानगरले हाल प्रयोगमा ल्याएको प्रणाली सेन्सरमा आधारित प्रणाली हो। यसमा सवारी प्रवेश गरेको र निस्किएको रेकर्ड हुन्छ। रिजर्भ गरेको समय, पार्किङ गरिएको स्थान र समय, पार्किङ शुल्क जस्ता विवरण QR कोडबाट पनि हेर्न सकिन्छ। स्मार्ट पार्किङको सुरुवातले पार्किङको समस्या हल गर्न सहजता मिल्नुका साथै यातायात प्रणाली सुधारमा पनि संकेत मिल्ने महानगरको विश्वास छ।
दर्शकवृन्द, स्मार्ट सिटी बनाउने अभियानमा जुटेको काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङ सुरुवात गरेको यो प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।